दर्शकवृन्द सादर नमस्कार। म राज उपाध्याय अनि स्वागत छ निजी कार्यक्रम ग्रहको चौतारीमा। सदा झैँ हामी उपस्थित भएका छौँ साप्ताहिक राशिफलका साथमा। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्य मोक्षमूलं गुरुर्कृपा। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितयेन तस्मै श्री गुरवे नमः। माता गुरुभ्यो नमः, पिता गुरुभ्यो नमः, मातृभूमि गुरुभ्यो नमः, ज्ञान गुरुभ्यो नमः, कुलदेवता गुरुभ्यो नमः। सूर्ये शौर्य मथेन्दुरिन्द्र पदवीं सन्मङ्गलं मङ्गल सद्बोधेश बुधो गुरुश्च गुरुतां शुक्रं सुखं संसनि राहुर्बाहुबलं करोतु सततं केतु कुलोशोन्नति नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेनुकूला ग्रहा। ब्रह्मा मुरारी त्रिपुरन्तकारे भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहु केतवः सर्वे ग्रह शान्तिकरा भवन्तु। लम्बोदरं परमसुन्दरमेकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रं उद्यद्दिवाकरनिभो ज्वलकान्तिकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। प्रातः स्मरामि गणनाथ मनाथ बन्धो सिन्धुरपुर परिशोभितगण्डयुग्मं उदण्ड विघ्न परिखण्डन चण्डदण्ड माखण्डलादिसुरनायक वृन्द वन्द्यं। प्रातः स्मरामि भवेति हरं प्रातः स्मरामि भवेति हरं सुरेशं माफ गर्नुहोला। प्रातः स्मरामि भवेति महर्ति सन्ते नारायणं गरुडवाहनमब्जनाभं ग्रहाविभूत वरवारिण मुक्तिहेतुं चक्रायुधं तरुणवारिजपत्रनेत्रं। प्रातः स्मरामि भवेति हरं सुरेशं गङ्गाधरं वृषभवाहनमम्बिकेशं खट्वाङ्गशूलवरदा भयस्तमीशं संसाररोगहरमौषधं द्वितीयं। प्रातः स्मरामि खलु सवितुर्वरेण्यं रूपं विमण्डलमृचोर्थतनुर्यजुंसि सामान्यस्य किरणा प्रभादिहेतुं ब्रह्महरात्मकमलाक्षमचिन्त्यरूपं। प्रातः स्मरामि शरदिन्दुकरोज्ज्वलाभं सद्रत्नवन्मकरकुण्डलहारभूषं दिव्यायुधवर्जितसुनीलसहस्रहस्तं रौतत्फलावचरणं भवतीं परेशम्। यी पाँचवटा देवता देवी, गणेश, विष्णु, शिव अनि सूर्यनारायणले हाम्रो कल्याण गरून्। र ओम श्री गणेश्वराभ्याम नमः, ओम श्री लक्ष्मीनारायणाभ्याम नमः, ओम उमामहेश्वराभ्याम नमः, ओम वाणी हिरण्यगर्भाभ्याम नमः, ओम सची पुरन्दराभ्याम नमः, ओम कुलदेवताभ्यो नमः, ओम इष्टदेवताभ्यो नमः, ओम ग्रामदेवताभ्यो नमः, ओम स्थानदेवताभ्यो नमः, ओम वास्तुदेवताभ्यो नमः, ओम मातृपितृचरणकमलेभ्यो नमः, ओम सर्वेभ्यो ब्राह्मणेभ्यो नमः, सर्वेभ्यो देवेभ्यो नमः, सर्वेभ्यो प्रकृतिभ्यो नमः, सर्वेभ्यो प्राणिभ्यो नमः। सुमुख चैकदन्तश्च कपिलो गजकर्णकः लम्बोदरश्च विकटो विघ्ननाशो विनायक धूम्रकेतुगणाध्यक्षो बालाचन्द्रो गजानन द्वादशैतानि नामानि या पठे शृणुयादपि। विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्न तस्य न जायते। शुक्लां वरं धरं देवं शशिवर्ण चतुर्भुजं प्रसन्नं वदनं ध्यायेत सर्वविघ्न प्रशान्तये। अभिषिप्तार्थ सिद्धार्थ पूजितो यः सुरासुरैः सर्वविघ्नहरस्तस्मै गणाधिपतये नमः। सर्वमंगलमांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमस्ते। सर्वस्वरूपे सर्वेशे सर्वशक्ति समन्विते भयवेश त्राहिनो देवी दुर्गे देवी नमस्तुते। ओम रोगान शेषा नपहंसि तुष्टा रुष्टा तु कामान् सकलान् अभीष्टान् त्वामाश्रितानां नैपन्नराणां त्वामाश्रिताय श्रेतन् प्रयन्ति। ओम सर्वबाधा प्रशमनं त्रैलोक्यस्याखिलेश्वरी एवमेव त्वया कार्यमस्मद् वैरी विनाशनं। सर्वदा सर्वकार्येषु नास्ति तेषाम् अमङ्गलं यथार्थिस्थो भगवान् मङ्गलाय तनुहरि। तदेव लग्नं सुदिनं तदेवं ताराबलं चन्द्रबलं तदेवं विद्याबलं दैवबलं तदेवं लक्ष्मीपते तेऽङ्घ्रियुगं स्मरामि। लाभस्तेषां जयस्तेषां कुशस्तेषां पराजय यस्मिन् जितो वरश्यामो हृदयस्थो जनार्दनः। विनायक गुरु भानु ब्रह्मा विष्णु महेश्वरान् सरस्वतीं प्रणम्यादौ सर्वकामार्थ सिद्धये। यत्र योगेश्वरो कृष्ण यत्र पार्थो धनुर्धर तत्र श्री विजयर्भूतिर्धुर्वानितिर्मद्रिममः। सर्वारम्येषु कार्येषु त्रयति भुवनेश्वर देवादि सन्तु तत्सिद्धि ब्रह्मेशान जनार्दन। ओम श्री गणेश्वराभ्यां नमः। ओम घृणिं सूर्यादित्याय नमः। ओम सोम सोमाय नमः। ओम अमङ्गारकाय नमः। ओम भूम बुधाय नमः। ओम ह्रीं बृहस्पति नमः। ओम सुम शुक्राय नमः। ओम सम शनिश्चराय नमः। ओम राम राहवे नमः। ओम किम केतवाय नमः। दर्शकवृन्द, यहाँहरूलाई सायद केही मान्छेहरूलाई अलिकति असजिलो लाग्न सक्छ र कसैलाई यो प्यारो लाग्न सक्छ। सके सँगसँगै पढेर नभए पनि सुनेर पनि अवश्य केही न केही लाभ मिल्नेछ, किनभने यी प्रार्थनाहरू हुन् जहाँ हामीले शास्त्र विधान अनुसार यहाँहरूलाई बताएका छौँ र यो यहाँहरूले सुन्न सक्नुहुन्छ र यहाँ बुझ्न सक्नुहुन्छ, कोसिस गर्न सक्नुहुन्छ। अब यो प्रार्थनाले हामीलाई के छ भन्दा पहिलो कुरो त हाम्रो शास्त्रीय प्रार्थनाहरूबाट हाम्रो शरीरमा एक खालको ऊर्जाहरू प्रदान गर्दछन्, जसबाट हामीलाई आत्मबल वृद्धि गर्नुको साथसाथै मनोबल वृद्धि र काममा सिद्धि पनि प्राप्त गर्दछन्। आफ्नो अनुभव, आफ्ना आफूले गरेका कार्यहरूबाट आफूलाई जे लाभ भयो त्योहरूलाई पनि लाभ होस् भन्ने कामनाका साथ यहाँ प्रस्तुत गरिएको हो। यहाँहरूलाई चासो लाग्नेले यसलाई राम्रोसँग सुन्न सक्नुहुनेछ र जान्न पनि कोसिस गर्दा जान्न सक्नुहुनेछ, नलाग्नेले आफ्नो राशि पढ्नुहुनेछ भने हामी यहाँहरूलाई पञ्चाङ्गतिर आकर्षित गर्नेछौँ। र हाम्रो यो साप्ताहिक राशिको सुरुवाती छ कहिले भन्दाखेरि यो 2078 साल पौख महिनाको 10 गतेदेखि 17 गतेसम्मको अथवा 16 गतेसम्मको राशिफल यहाँहरू समक्ष हामीले प्रस्तुत गर्नेछौँ, जसमा पञ्चाङ्ग सर्वप्रथम कहिले छ त भन्दा 2078 साल पौष 10 गते शनिबार, 25 डिसेम्बर 2021 पौष कृष्ण पक्ष षष्ठी तिथि दिउँसो 4:09 पूर्व फाल्गुनी नक्षत्र, राति 1:49 प्रीति योग, बिहान 9:11 भद्राकरण आनन्दादि योगमा लुम्ब योग, चन्द्रमा सिंह राशिमा भद्रा दिउँसो 4:09 भोलि बिहान 3:58 मर्त्यलोकमा रहनेछन्। र भद्रा यदि मर्त्यलोकमा छन् भने शास्त्रविधि अनुसार विशेष कर्महरू नगर्नु भनेर भनिन्छ। स्वर्गे भद्रा यदा सौख्यम पाताले च धनागम मृत्युलोके यदा भद्रा सर्वकार्य विनाशनी। अब 2078 साल पौष 11 गते आइतबार 26 डिसेम्बर 2021 पौष कृष्ण पक्ष सप्तमी तिथि दिउँसो 3:49 उत्तर फाल्गुनी नक्षत्र, राति 1:44 आयुष्मान योग, बिहान 7:48 बालवकरण र आनन्दादि योगमा मित्रयोग, चन्द्रमा सिंह राशिमा पूर्व दिशातर्फ रहेका छन्। जस्तो हिजो पनि चन्द्रमा पूर्व दिशामा रहेका छन् र आज पनि चन्द्रमा पूर्व दिशामा रहेका छन्। त्यसैले हरति सकल दोषम चन्द्रमा सन्मुखम च, चन्द्रमा सन्मुख भए भने सबै दोष निवारण हुन्छ। त्यसैले आज काम गर्दा पूर्व फर्केर यात्रा पूर्वको भइसकेर अन्य कार्यमा जानु छ भने पनि अन्य दिशामा जानु छ भने केही पूर्व गएर गर्नु शुभ रहनेछ। हिजो आज दुवै दिन 2000। अब यहाँ चाहिँ के छ भने यो सिंह राशिमा आजको दिन 7:50 रहनेछन् र दक्षिण चन्द्रमा हुँदा पनि पूर्व फर्केर नै काम गर्नु उचित मानिन्छ। धर्मशास्त्रले दक्षिण दिशालाई यमलोक भनेर भनिन्छ, त्यसैले दक्षिण हुँदा पनि दाहिने चन्द्रमा त्यो ठिक रहनेछ।
अब 2078 साल पौष 12 गते सोमबार 27 डिसेम्बर 2021 कृष्ण पक्ष अष्टमी तिथि दिउँसो 2:42 हस्ता नक्षत्र, राति 1:13 शोभन योग, भोलि बिहान 3:44 तैतिलकरण आनन्दादि योगमा वज्रयोग चन्द्रमा कन्या राशिमा दक्षिण दिशातर्फ रहनेछन्। यात्रा यदि दक्षिणको गर्नु छ भने सिधै गर्न पाइयो, अन्य क्षेत्रलाई भने आज पूर्व फर्केर काम सुरु गर्ने, मन्त्र जप गर्ने गर्नु विशेष रहनेछ, किनभने चन्द्रमा दक्षिण दिशामा रहेका छन्। अब 2078 साल पौष 13 गते मङ्गलबार 28 डिसेम्बर 2021 पौष कृष्ण पक्ष नवमी तिथि दिउँसो 1:20 चित्रा नक्षत्र, राति 12:19 अतिगण्ड योग, राति 1:14 वाणिज्यकरण आनन्दादि योगमा ध्वंस योग चन्द्रमा कन्या राशिमा दिउँसो 12:49 रहनेछन्। भद्रा राति 12:31 पछि पातालमा रहनेछन् र यो भद्राको भने त्यो पनि राति, त्यो पनि पातालमा केही समस्या भएन। 2078 साल पौष 14 गते बुधबार 29 डिसेम्बर 2021 पौष कृष्ण पक्ष दशमी तिथि बिहान 11:37, त्यसैगरी स्वाति नक्षत्र राति 11:08 सुकर्म योग, राति 10:28 बबकरण आनन्दादि योगमा धूम्रयोग चन्द्रमा तुला राशिमा रहेका छन्, जसका कारण आज काम गर्दा भने पश्चिम फर्केर, मन्त्र जप गर्दा पनि पश्चिम फर्केर र यात्रा पश्चिमको भएपछि अन्य भएमा केही पश्चिम गएर भद्रा बिहान 11:37 पातालमा रहनेछन्। पातालको भद्राको खासै आवश्यक कामको लागि रोक्नु परेन। अब 2078 साल पौष 15 गते बृहस्पतिबार 30 डिसेम्बर 2021 पौष कृष्ण पक्ष एकादशी तिथि बिहान 9:38 विशाखा नक्षत्र, राति 9:42 धृति योग, साँझ 7:33 कौलवकरण आनन्दादि योगमा प्रवर्ध योग चन्द्रमा तुला राशिमा, भद्रा बिहान 11:37 पातालमा। आज सफला एकादशी भनेको सफलता प्राप्त गर्न सकिन्छ आज एकादशीको व्रत गर्दा भन्ने पनि शास्त्रमा पाइन्छ। 2078 साल पौष 16 गते शुक्रबार 31 डिसेम्बर 2021 पौष कृष्ण पक्ष द्वादशी तिथि बिहान 7:26 अनुराधा नक्षत्र, राति 8:06 शूल योग, दिउँसो 4:28 गरकरण आनन्दादि योगमा राक्षस योग चन्द्रमा वृश्चिक राशिमा उत्तर दिशातर्फ रहनेछन्। आज काम गर्दा उत्तर फर्केर यात्रा उत्तरको भएमा सिधै, अन्य भएमा केही उत्तर गरेर गर्नु बेस रहनेछ। मन्त्र जप गर्दा पनि सोही रीत भनेर बुझ्दा हुनेछ। र यसरी भन्नुपर्दा विश्वले मानेको, हामी बाहेकका सबैले मानेको यो 2021 आज अथवा यो साता अन्त्य हुँदैछ। अब आगामी दिनमा भने सुरु हुनेछ अन्तर्राष्ट्रिय नववर्ष 2022। हो दर्शकवृन्द, यो अब यो साता यस वर्षको अन्त्य अन्तर्राष्ट्रिय हिसाबले है, म त मेरै मान्छु अथवा हामी सबै धेरैले हाम्रै सम्वत हाम्रै साल मान्नुहुन्छ होला। तर के छ भने हामीले जे आफूले मान्छौँ हाम्रो लागि हाम्रो प्यारो हुन्छ र त्यसको सँगसँगै अरूको पनि प्यारो हुन्छ। र अन्तर्राष्ट्रिय नववर्ष मान्नेहरूका लागि आउँदै गरेको नववर्ष 2022 को पूर्वार्धमा विश्वभर रहनुहुने र यो नववर्ष मनाउनुहुने सबैमा हार्दिक मङ्गलमय शुभकामना। हुन त हामी यसको छुट्टै भिडियो बनाएर यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ, तर पनि यो पनि एउटा वर्षको अन्तिम दिन भएको कारणले गर्दा यो साता फेरि पनि यहाँहरू सबैमा नववर्ष, अन्तर्राष्ट्रिय नववर्ष 2022 को हार्दिक मङ्गलमय शुभकामना। अब यी त भए ग्रह कुन कुन सर्छन् त भनेर पनि एकचोटि हामी जानकारी राखौँ। जस्तो यहाँ के छ त भन्दा ग्रह सर्ने भन्दा 12 गते राति 11:56 बुध जानेछन् मकर राशिमा। यो साता लामो समय बस्ने ग्रहहरूमा बुध मात्रैले घर परिवर्तन गर्नेछन् र चन्द्रमा भने शनिबार, आइतबार अथवा 10-11 गते बिहान 7 बजेर, आइतबार बिहान 7 बजेर 50 मिनटसम्म सिंह राशिमा रहनेछन् चन्द्रमा भने। त्यस पछाडि आइतबारको दिउँसो, सोमबार दिउँसो, आइतबार दिउँसो अथवा 11, 12, 13 आइत सोम मङ्गलबार दिउँसो 12 बजेर 49 मिनटसम्म चन्द्रमा रहनेछन्। कहाँ? कन्या राशिमा हो। त्यसपछि 13 गते अथवा सोमबार दिउँसो अनि मङ्गलबार, बुधबार, बृहस्पतिबार दिउँसो 4 बजेर 4 मिनटसम्म तुला राशिमा रहनेछन् भने साताको अन्तिम दिन शुक्रबार वृश्चिक राशिमा रहनेछन् चन्द्रमा हो। यसरी चन्द्रमाले घर परिवर्तन गर्नेछन् भने अर्कोतिर के छ भने अब अन्य ग्रहहरू कहाँ कहाँ कसरी बस्छन् भनेर हेर्दाखेरि बुध, शुक्र अनि सूर्य धनु राशिमा रहनेछन्। त्यसै गरी बुध त फेरि 12 गतेपछि मकर राशिमा जानेछन् र सुरुमा साताको सुरुमा धनु राशिमा रहनेछन् र त्यसै गरी मङ्गल र केतु वृश्चिक राशिमा रहनेछन्, शनि मकर राशिमा रहनेछन्, गुरु कुम्भ राशिमा रहनेछन् र राहु वृष राशिमा रहनेछन्। यसरी यो साताका ग्रह गोचरहरू रहनेछन् र यो पञ्चाङ्ग सम्बन्धी जानकारी सँगसँगै हामी यहाँहरूलाई यस साताको साप्ताहिक राशितिर ध्यान आकृष्ट गर्न चाहन्छौँ। सर्वप्रथम मेष राशिबाट तिर ध्यान आकृष्ट गर्न चाहन्छौँ। सर्वप्रथम मेष राशिबाट। मेष राशि, मेष राशिको ग्रह गोचरलाई हेर्दा सुरुमा शुभ चन्द्रमा रहनेछन् कहाँ? सिंह राशिमा। र शनिबारको दिन चन्द्रमाको अनुकूल प्रभाव मेष राशिको लागि अनि सूर्य बुध शुक्रको विशेष प्रभाव भाग्यस्थानमा बसेको अवस्था, भाग्योदय, सामाजिक प्रतिष्ठा, एकादश स्थानको बृहस्पतिको दृष्टि, पञ्चम सप्तम तृतीय पराक्रम वृद्धि, अधुरा कामहरू बन्ने, नयाँ नयाँ कामहरू प्राप्त गर्ने योग बन्नेछ, आम्दानीको स्रोत ठुलो जुट्नेछ र भौतिक स्तर निकै बढ्नेछ। सन्तान नहुनेहरूलाई यो सन्तान प्राप्तिको योग पनि बन्नेछ। वैदेशिक कार्यमा विशेष सफलता मिल्नेछ, वैवाहिक कुराहरू अगाडि बढ्नेछन् र पढ्न विदेश जाँदै हुनुहुन्छ भने त्यो वातावरण सहज बन्नेछ र बौद्धिक सम्मानका लागि राज्यले तपाईलाई खोजी पनि गर्न सक्नेछ। समग्रमा साताको चन्द्रमाको फल मध्यम रहे पनि धेरैभन्दा धेरै ग्रहहरू तपाईँका अनुकूल रहेका हुनाले संयमित भएर काम गर्दा, शत्रुसँग सचेत रहँदा, स्वास्थ्यको ख्याल गर्दा, आर्थिक कारोबार नगर्दा भने साता समग्रमा अनुकूल रहनेछ। तर पनि अब विशेष राम्रो चाहिँ कहिले छ त भन्दा सुरुको दिन शनिबार अनि मङ्गलबार, बुधबार, बृहस्पतिबार दिउँसो 4:04 सम्मको समय भने तपाईको अत्यन्तै फलदायी रहनेछ। महत्त्वपूर्ण काम त्यही समयमा गर्नुहोला। र आठौँ मङ्गल रहेका छन् र त्यहाँ चन्द्रमा पनि जानेछन्। साताको अन्तिम दिन चन्द्रमा, केतु र मङ्गलको संयोग हुनेछ अष्टम स्थानमा, जसले गर्दा मनलाई अशान्त र शरीरलाई कमजोर, आर्थिक लेनदेनमा विवाद सिर्जना गर्नेछ र शुक्रबारको दिन महत्त्वपूर्ण निर्णय नगर्दा हुन्छ भनेर सल्लाह दिन सकिन्छ। र ओम सोम सोमाय नमः, ओम अम अङ्गारकाय नमः भन्ने मन्त्रको जप साताभरि नै गर्नुभएको खण्डमा लाभ प्रशस्त मिल्नेछ। वृष राशि, वृष राशिको ग्रह गोचरलाई समग्र हेर्दा चन्द्रमाकै आधारमा हेर्दा भने राम्रो रहनेछ। राम्रो यस अर्थमा हुनेछ, सुरुमा चन्द्रमा शुभ चौथा भावमा रहनेछन्, फेरि शुभ चन्द्रमा पाँचौं भावमा रहनेछन्, जसले गर्दा मित्र सुख, बौद्धिक तीव्रता, विद्यामा प्रगति र अनि चतुर्थ भावमा बृहस्पतिको दृष्टि पनि रहनेछ। गजकेशरी योग बन्नेछ दृष्टिगत भने अब 12 गते राति बुध सर्नेछन् र 13 गते मात्रै तिनले फल दिनेछन् र बुध जानेछन् भाग्यस्थानमा। भाग्यस्थानमा बुध जाँदाखेरि चाहिँ शनिले बनाएको एकल राजयोगमा अझै शक्तिशाली राजयोग पर्नेछ। स्वास्थ्यको पनि धेरै ख्याल गर्नुपर्नेछ, किनभने अष्टम स्थानमा राशि स्वामी र सूर्यको पनि संयोग छ, जसले गर्दा धातु रोग, आर्थिक कारोबारमा झन्झट, मनमा केही चिन्ताहरू, केन्द्रादियोग बनाएर दशममा बसेको बृहस्पति, जागिर खानेहरूलाई केही अप्ठ्यारो, पितासँगको सम्बन्धमा केही गडबडीहरू हुन सक्नेछन्। तर पनि समग्रमा सुरुदेखि नै चन्द्रमा यो साताभरि नै राम्रो रहनेछन्, जसले बुद्धि बढाउने, सवारी साधन किन्दै हुनुहुन्छ भने त्यहाँ सहज बनाउने, घरघडी जोड्दै हुनुहुन्छ भने त्यहाँ सहज बनाउने, अनि पढ्दै हुनुहुन्छ भने पढ्नका लागि अवसरहरू पाउने, विदेश पढ्न जाने अवसरहरू पनि प्राप्त हुन सक्ने, किनभने विदेश स्थानमा मङ्गल सोगिरी भएर बसेका छन् र साताको अन्त्यमा चन्द्रमा पनि त्यहाँ पुग्नेछन् र षष्ठ भावमा क्षीण चन्द्रमा बस्नेछन्। पराक्रम परिश्रमबाट धनलाभ पनि प्रशस्त मात्रामा हुनेछ। अब बुधले शक्तिशाली राजयोग बनाउनेछन् एकल राजयोगमाथि यो शनिलाई, भने यो शनि बुधको संयोग अत्यन्त फलदायी लाभदायी रहनेछ। अनि स्वास्थ्यको ख्याल गर्नुपर्नेछ। समग्रमा तपाईँको साता राम्रो रहनेछ, अझै राम्रोको लागि यहाँ, किनभने शुक्र सूर्य सुरुमा बुध समेत प्रतिकूल र बृहस्पतिलाई पनि केन्द्रादि दोष लाग्ने भएकोले अब देवताहरूका सर्वश्रेष्ठ ग्रहहरूका मालिक भगवान शिवको ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्तुते भन्ने मन्त्रको जप धेरैभन्दा धेरै गर्नु भएको खण्डमा अझ लाभ मिल्नेछ। मिथुन राशि। मिथुन राशिको ग्रह गोचर यो साता समग्रमा अनुकूल रहनेछ। सुरुमा चन्द्रमा तृतीय भावमा बस्नेछन्, जसले पराक्रम वृद्धि गर्नेछन्। अनि सप्तम भावमा सुरुमा बुध सूर्य शुक्रको संयोग छ। पञ्चमेश, चतुर्थेश र तृतीयेशको पनि सम्बन्ध छ। जोस र जाँगर बढ्नेछ। होस गर्दा ऐतिहासिक कामहरू मिल्नेछन्। वैदेशिक कार्यमा कूटनीतिक क्षेत्रमा विशेष सफलता हासिल गर्न सकिनेछ। पढाइमा स्वदेशमा विशेष उन्नति प्रगति र विदेश पढ्न जाने तयारी गर्दै हुनुहुन्छ भने त्यो वातावरण पनि सहज बन्नेछ। र अनि भाग्य भावमा बृहस्पति गएर बसेका छन्, भाग्योन्नति पनि हुनेछ। धार्मिक क्षेत्रमा सामाजिक क्षेत्रमा विशेष सम्मान मिल्नेछ। मित्रहरूको सहयोग पनि प्राप्त हुनेछ। नयाँ मित्रहरूको आगमन पनि हुनेछ। विदेश गएर भुलेका मित्रहरूले पनि सम्झना गर्नेछन्। अनायास प्रेमको सम्बन्ध पनि बन्नेछ। छैटा भावमा बसेको मङ्गलले शत्रु निवारण गर्नेछ अनि धन कमाउने अवसर दिलाउनेछ एकादश षष्ठ भावमा गएर बसेकोले। अब बृहस्पतिको दृष्टि द्वितीय भावमा पर्नेछ, जसका कारण भोलिको प्रभाव राशिमा बृहस्पतिको प्रभावले गर्दा अरूलाई चित्त बुझाउनु पनि सहज हुनेछ र नयाँ नयाँ कामका अवसरहरू पनि आउनेछन्। पुराना समस्याहरू सल्झाउनु पनि सकिनेछ। तर तपाईको आठौँ भावको शनिसर र बुध समेत राशि स्वामी भएर 13 गतेदेखि बुध शनिको संयोग अष्टम स्थानमा पर्दाखेरि आर्थिक कठिनाइहरू, लेनदेनमा विवादहरू अनि स्वास्थ्यमा केही कठिनाइहरू, मृगौलामा समस्याहरू आउन सक्ने सम्भावनाहरू रहन्छन्। अनि जोर्नीहरू दुख्ने समस्याहरू पनि आउन सक्छन्। र महत्त्वपूर्ण कामका निर्णयहरू सुरुकै दिन गर्नुभयो भने धेरै फलदायी रहनेछ। र शनिबार, आइतबार, सोमबार, मङ्गलबार सम्म ग्रहले राम्रै साथ दिन्छ। अनि बुधबार, बृहस्पतिबार केही अप्ठ्याराहरू आउन सक्छन् आफ्नै निर्णयको कारणले। आफूमा निर्णय क्षमता कम हुनेछ, निर्णय गर्ने क्षमता। र यसरी हेर्दाखेरि के देखिन्छ भने साता समग्रमा मध्यम रहे पनि प्रयास गर्दा भने उत्तम फल प्राप्त गर्न सकिनेछ। राम्रोको लागि ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्तुते भन्ने मन्त्रको जप गरेर मेरा सबै ग्रह शान्त हुन् भनेर यदि अगाडि बढ्नुभयो खण्डमा धेरैभन्दा धेरै सफलता हासिल गर्न सकिनेछ।
कर्कट राशि। कर्कट राशिको ग्रह गोचर समग्रमा पूर्वार्ध अनुकूल देखिन्छ। हुन त यहाँ बृहस्पति गएर आठौँ बसिरहेका छन् भाग्येश, अर्कोतिर शुभ ग्रह छैटा गएर बसिरहेका छन् शुक्र र बुध। तर यसै साता अथवा 12 गते राति बुध जानेछन् सप्तम भावमा। शनि बुधको संयोग हुनेछ तृतीय र सप्तमेशको, र अनि चन्द्रमा सुरुमा शुभ भएर द्वितीय भावमा बस्नेछन्। भोलिको प्रभाव राम्रो रहनेछ र तृतीय भावमा बसेको चन्द्रमाले पराक्रम वृद्धि गर्नेछ। कहिलेसम्म? शनिबार, आइतबार, सोमबार, मङ्गलबारसम्म। यो समय अनुकूल रहनेछ। बुधको त अब एक महिना हाराहारी बस्छन् बुध, त्यो अनुकूल हुनेछन् 13 गतेदेखि। शनि बुधको संयोग हुनेछ तृतीय र सप्तमेशको वैदेशिक कार्यमा, कूटनैतिक क्षेत्रमा र सफलता हासिल गर्न सकिनेछ। अनि चन्द्रमा चौथा र पाँचौँ जानेछन् बुध बीच शुक्रबार। यहाँ मित्रहरूले धोका दिनेछन्, परिवारजनहरूको गुनासो बढ्नेछ अनि आफ्नो निर्णय गर्ने शक्ति क्षमता कम हुनेछ अनि आर्थिक कारोबारमा झन्झट हुनेछ, विश्वासमा धोका हुनेछ। र त्यसैले महत्त्वपूर्ण कामलाई शनिबार, आइतबार, सोमबार, मङ्गलबार दिउँसोसम्म गर्नुभएको खण्डमा लाभ राम्रै उठाउन सक्नुहुनेछ। ग्रहहरूका अवस्थाहरू मिश्रित छन्, जसले गर्दा यसलाई बल पुर्याउनका लागि, अगाडि बढ्नका लागि, यी ग्रहहरूका दोष निवारण होस् भन्नका लागि ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रको जप अनि ओम सोम सोमाय नमः भन्ने मन्त्रको जप साताभरि नै गर्नुभयो खण्डमा कम क्षति बढी लाभ हुन सक्नेछ। महत्त्वपूर्ण कामलाई साताको पूर्वार्धमा गर्दा विशेष सफलता मिल्नेछ। सिंह राशि। सिंह राशिको ग्रह गोचर समग्रमा अनुकूल रहनेछ। विवादबाट अलि पर रहनुहोला। पञ्चम भावमा बुध शुक्रको संयुक्त सुरुमा र राशिमा चन्द्रमा बस्नेछ, जसले मनोबल बढाउनेछ। भोज भत्तेर सभा सम्मेलनमा तपाईँको संलग्नता रहनेछ, त्यहाँ सम्मान पनि पाउनेछ। बोलीको प्रभाव पनि अत्यन्तै प्रभावशाली रहनेछ, किनभने बुध तपाईँको पञ्चम भावमा गएर बसेका छन्। द्वितीय मालिक र एकादशी बोलेरै पैसा कमाउन सक्नुहुनेछ। अनि दशमेश ग्रह तपाईँको साताभरि नै अनुकूल ठाउँमा रहनेछन्, जस्तो कि शुक्र तृतीय र दशमेश भएर पञ्चम भावमा बस्नेछन्। त्यसैले गर्दाखेरि नोकरीमा, राजनीतिमा, काममा विशेष सफलता प्राप्त हुनेछ र चन्द्रमा पनि तृतीय भावमा पुग्दा राम्रो लाभ मिल्नेछ। अनि चतुर्थ स्थानमा मङ्गलसँग केतु छन्। गोपनीयता भने कायम राख्नुपर्नेछ। कसैसँग गोपनीयता खोलियो भने धोका हुन सक्छ। अनि पञ्चम भावको मालिक बृहस्पति तपाईँको अत्यन्तै बलशाली छन्, जसले राशिमा बसेर पञ्चममा दृष्टि दिइरहेका छन्, सप्तम भावमा बसेर राशिमा दृष्टि दिइरहेका छन्। बृहस्पतिलाई दृष्टि बलवान मानिन्छ, एकादश भावमा दृष्टि दिइरहेका छन्। आम्दानी राम्रै हुनेछ, नयाँ नयाँ काम गर्ने शुभ अवसर पनि प्राप्त हुनेछ। अनि तृतीय भाव बलियो छ, सहयोगीहरूको सहयोग र दाजुभाइको सहयोग पनि प्राप्त गर्न सकिनेछ। चौथा भावको पाप ग्रहको प्रभावलाई न्यूनीकरण गर्नको लागि गोपनीयता अपनाउने काम भने गरिरहनु पर्नेछ। अनि पञ्चमेश बलियो, बौद्धिक स्तर निकै अगाडि, राज्यले बौद्धिक सम्मान, राजनीति गर्दा राजनीति उच्च स्थान र त्यसै गरी आय क्षेत्रमा विशेष लाभ छ। र समग्रमा नवै ग्रह कहिले मिल्छ र यसरी हेर्दाखेरि सिंह राशिको लागि यो साता अनुकूल रहनेछ। धनमान इज्जत प्रतिष्ठा सहितको धार्मिक सम्मान समेत प्राप्त हुनेछ र शत्रुसँग अलि सतर्क रहनुपर्छ। साताको अन्तिम दिन चिन्ता बढ्ने, मित्रले धोका दिने, परिवारले गुनासो गर्ने, सवारी साधनले साथ नदिने हुन सक्छ। ओम सोम सोमाय नमः भन्ने मन्त्रको जप गर्नुहोला। कन्या राशि। कन्या राशिको ग्रह गोचर यो साता सुरुमा अलि प्रतिकूल देखिन्छ। यसरी भन्नुपर्दा बीचमा पनि केही गडबडहरू देखिन्छन् र मध्यम भनेर बुझ्नु उचित हुनेछ। सुरुमा खर्च बढ्ने, विवाद बढ्ने, चिन्ता बढ्ने, अनावश्यक आरोप प्रत्यारोपहरू लाग्न सक्छ। चौथा स्थानमा बसेको सूर्य, 12औं भावमा बसेको चन्द्रमा।
अनि शत्रु स्थानमा बसेको बृहस्पति, शत्रुले पाइलो पाइलोमा खैरो खन्नेछन्। स्वास्थ्यले पनि तपाईलाई खासै साथ नदिएको देखिन्छ सुरुको दिनमा। शनिबार आइतबार, शनिबारको दिन यो भयो, आइतबार सोमबार मङ्गलबार दिउँसोसम्म तपाईको चन्द्रमा द्वितीय भावमा बस्नेछन्, राशिमा बस्नेछन् र अन्तिम शुक्रबारको दिन पनि तपाईको चन्द्रमा तृतीय भावमा बस्नेछन्। त्यसरी भन्नुपर्दा आइतबार सोमबार मङ्गलबार दिउँसो शुक्रबारको दिन महत्त्वपूर्ण कामहरू गर्नु उचित देखिन्छ। के के महत्त्वपूर्ण काम भन्दा द्वितीय भावको चन्द्रमा, राशिको चन्द्रमा, एकादशी राशिमा आयमूलक कामहरू गर्ने। अनि बुध पञ्चम भावमा शनि बुधको संयोग हुनेछ त्यहाँ, त्यो एउटा अत्यन्त सकारात्मक पक्ष हुनेछ, बौद्धिक स्तर बढ्नेछ। चौथा स्थानको शुक्र जो भाग्येश र द्वितीय हुन्, धार्मिक कुराहरू, धार्मिक प्रवचन गर्नेहरूको लागि यो शुभ अवसर हुनेछ। तृतीय भावको मङ्गल जसले पराक्रम वृद्धि गर्नेछ, अधुरा अप्ठ्यारा कामहरू सबै पुरा गर्न सकिनेछ। केही मित्रबाट धोका भए पनि आइतबारदेखि मित्रको सहयोग पनि पाउन सकिनेछ। अनि यात्रा व्यापारमा कठिनाइहरू आउनेछन्। छैटा भावमा सप्तमेश गएर बसेकोले भाग्येश र कर्मेशको अवस्था अनुकूल भएको हुँदा अथक प्रयासबाट धेरै लाभ हुनेछ। आम्दानीका स्रोतहरू प्रशस्त मात्रामा जुट्नेछन्। दशमेशको अवस्था राम्रो रहेकोले कोही राजनीतिक कर्मीहरूलाई होस् अथवा कोही जागिरीहरूका लागि होस् यो शुभ अवसर हुनेछ। र अब शनिबार आइतबार, शनिबारको दिन अलिकति प्रतिकूल देखियो, आइतबार सोमबार मङ्गलबार दिउँसोसम्म र शुक्रबारको दिनसम्म भने धेरैभन्दा धेरै कामहरू गर्न सकिने भयो। त्यसमा दाम नाम सफलता र खुसी प्राप्त हुने भयो। अब मङ्गलबार दिउँसोदेखि बुधबार बृहस्पतिबारको दिन भने अलिकति अरूबाट आलोचना हुन सक्ने, शत्रुले त्यही मौकामा आफ्नो प्रतिष्ठा गिराउन सक्ने, मन अलिकति अशान्त हुने। कुन कुन दिन भन्दा सुरुको दिन शनिबार अनि मङ्गलबार दिउँसो, बुधबार बृहस्पतिबारको दिन भने महत्त्वपूर्ण काम नगर्नुहोला। अब बृहस्पति चन्द्रमालाई केही प्रतिकूल अवस्थामा देखिएको कारणले ओम ब्रीम बृहस्पति नमः, ओम सोम सोमाय नमः भन्ने मन्त्रको जप साताभरि नै गर्नुभयो खण्डमा यी नकारात्मक वातावरणहरू पनि सकारात्मक बन्न सक्नेछन्। समग्रमा साता मध्यम भए पनि उत्तम बनाउने प्रयास गर्नुहोला, यी मन्त्र जप्नुहोला, ग्रहफल भने मध्यम रहनेछन्। तुला राशि, तुला राशिको ग्रह गोचरलाई हेरियो भने समग्रमा यो अनुकूल मान्न सकिन्छ। हुन त के मध्यम पनि भन्न सकिन्छ। सुरुमा प्रशस्त आम्दानी गर्ने अवसर प्राप्त हुनेछ। एकादश भावमा दशमेश चन्द्रमा राज्यले नै तपाईलाई आयमूलक स्थानमा खटाउन सक्छ। नोकरी गर्नेहरूका लागि भने राजनीति गर्नेहरूका लागि सुरुको दिन पनि अत्यन्त फलदायी रहनेछ। चन्द्रमा बस्नेछन् कहाँ? दशमेश भएर एकादश स्थानमा। कहिले? शनिबारको दिन। अनि अर्को के छ भने द्वितीय भावमा मङ्गल रहेका छन्, केतु पनि रहेका छन्। बोल्दा अत्यन्त विचार पुर्याउनु पर्ने हुन्छ र आर्थिक कारोबार नगर्दा बेस हुन्छ। अनि तृतीय भावमा बुध शुक्र, तृतीय भावमा बुध शुक्र रहनु भनेको पराक्रम वृद्धि हुनु आफ्नो राशि समेत तृतीय भावमा, अनि भाग्येश तृतीय भावमा बुधको संयोग, त्यो अत्यन्त फलदायी रहनेछ। र अब चौथा भावमा बुधले गएर 13 गते पछाडि शक्तिशाली राजयोग बनाउनेछन्। शनिले एकल राजयोग बनाएको थियो, अढाई शनिको प्रभावलाई निस्तेज गर्न भाग्येश बुध पनि त्यहाँ जानेछन्। त्यो पक्ष पनि अनुकूल रहनेछ र नयाँ नयाँ कामका अवसरहरू पनि प्राप्त हुनेछ। सप्तम भावको मालिक द्वितीय भावमा रहेका छन्। व्यापार, यात्रा, वैदेशिक कार्य, कूटनीतिमा केही अप्ठ्याराहरू आउन सक्नेछन्। कम बोल्नुहोला, धेरै सोच्नुहोला। अनि पढाइमा निकै प्रगति गर्न सकिनेछ, किनभने विद्यास्थानको मालिकसँग भाग्यले सम्बन्ध जोड्नेछ। र शनिबार बिहान 7:55 पछि, आइतबार मङ्गलबार दिउँसो 12:50 सम्म र शुक्रबार दिनभरिको समय विवाद बढ्ने, धननाश हुने, चिन्ता बढ्ने, काममा अवरोधहरू आउन सक्नेछन्। महत्त्वपूर्ण काम यो समयमा गर्नु भएन भने बृहस्पतिको सहयोग, बुधको पनि सहयोग र चन्द्रमा पनि अनुकूल, राशि स्वामीको पनि अनुकूल अवस्था रहेका कारण सूर्य समेत अनुकूल रहेकोले धनमान प्रतिष्ठामा ठुलै फड्को मार्न सकिने अवस्था रहनेछ ती दिन बाहेक। अझै राम्रोको लागि ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्तुते भन्ने मन्त्रको जप गर्नु अनुकूल हुने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिको ग्रह गोचर यो साता समग्रमा अनुकूल रहनेछ, किनकि तपाईको दशम भावमा नवमेश चन्द्रमा बस्नेछन्, एकादश भावमा पनि जानेछन्, जसका कारण मान प्रतिष्ठा र धन मिल्नेछ। अनि तपाईको सप्तमेश ग्रह द्वितीय भावमा बसेका छन्। कूटनीतिमा राम्रै प्रगति, वैदेशिक कार्यमा विशेष सफलता अनि नयाँ प्रेम गर्ने अवस्था, अविवाहितहरूले बिहे गर्ने अवस्था जुट्नेछ। र द्वितीय भावमा सूर्य पनि दशमेश छन्, कूटनीति क्षेत्रमा राज्यले नै तपाईलाई खटाउन सक्छ। अनि तृतीय भावमा बुध र शनिको संयोग हुनेछ। एकादशी काम गरेर प्रशस्त दाम कमाउने अवसर प्राप्त हुनेछ। दशम स्थानमा बृहस्पतिको दृष्टि रहनेछ। भाग्येश ग्रह समेत अनुकूल हुनेछ। बुध तृतीय भावमा जानेछन्। यसरी हेर्दाखेरि तपाईका ग्रह गोचरले तपाईलाई पूर्ण रूपमा साथ दिनेछन्। कहिले कहिले भन्दाखेरि शनिबार, आइतबार, सोमबार, मङ्गलबार दिउँसोसम्म चन्द्रमाको अनुकूलताका साथसाथै अन्य ग्रहको पनि अनुकूल प्रभाव रहने हुँदा धेरै सफलता हासिल गर्न सकिनेछ भने शुक्रबारको दिन मान प्रतिष्ठा बढ्नेछ। सभा सम्मेलनमा उपस्थिति भएर अरूको विश्वास जित्न सकिनेछ। मिठो खाने अवसर पनि प्राप्त हुनेछ। नयाँ नयाँ कामहरू यी समयमा गर्नुहोला। मङ्गलबार दिउँसोदेखि बुधबार बृहस्पतिबारको दिन सकेसम्म महत्त्वपूर्ण कामहरू नराख्नुहोला। गोपनीयता भने अपनाउनुहोला। पारिवारिक केही समस्याहरू आउन सक्नेछन्। त्यसैले ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रको जप साताभरि नै गर्नुहोला र सँगसँगै ओम सोम सोमाय नमः भन्ने मन्त्रको जप पनि गर्नुहोला। समग्रमा तपाईँको साता राम्रो छ, खुलेर काम गर्न सक्नुहुनेछ। खर्च बढे पनि लगानी उचित कार्यमा लाग्नेछ। धनुराशि। धनुराशिको ग्रह गोचरलाई विचार गर्दा यो साता 6 दिन पुरै अनुकूल रहनेछ। सुरुको दिनमा भाग्य भावमा शुभ चन्द्रमा जानेछन्, भाग्य वृद्धि हुनेछ। कर्म भावमा चन्द्रमा जानेछन्, कर्म वृद्धि हुनेछ। 12औं मङ्गल पञ्चमेश 12मा पढाइमा केही अवरोधहरू आउने, आफूमा रिसको मात्रा बढ्ने, अहङ्कार बढ्ने योग छ, धैर्य गर्नुहोला। तर राशिमा शुक्र सूर्यको संयोग छ। एकादशीसँग भाग्यको सम्बन्ध भनेको चाहिँ भाग्य बलियो छ, धन प्रशस्त कमाउने अवसर मिल्नेछ, किनभने चन्द्रमा पनि एकादश भावमा जानेछन्। मान प्रतिष्ठा बढ्नेछ, किनभने तपाईँको कर्मेश र भाग्येश राशिमा बसेका छन्, जसले नोकरीमा पदोन्नति, राजनीतिमा प्रगति र धार्मिक र सामाजिक क्षेत्रमा सम्मान र धेरैभन्दा धेरै धनलाभको योग बनाउनेछन् यी ग्रहहरूले। अद्वितीय भावमा शनि रहेका छन्, बोल्दा अलि विचार गर्नुपर्छ। 12मा मङ्गल रहेका छन्, शत्रुसँग सतर्क रहनुपर्नेछ। पढाइमा बल नगर्दा हुन्छ, पढ्ने पर्ने बाहेक नयाँ सुरु गर्नु छ भने केही समय धैर्य गर्दा हुन्छ। अनि तृतीय मालिक द्वितीय स्थानमा छिटो छिटो निर्णय गर्दा केही अप्ठ्यारा आउन सक्छन्, निर्णय गर्दा अलि विचारेर गर्नुपर्ने हुन्छ। चतुर्थेश ग्रह तपाईँको तृतीय भावमा गएर बसेका छन्, मित्र परिवारको सहयोगमा पराक्रम वृद्धि हुनेछ। अनि यात्रा, व्यापार र वैदेशिक कार्य अत्यन्त सकारात्मक रहनेछ। र साताको बृहस्पतिबारका दिनसम्म भने धेरैभन्दा धेरै काम बनाउन सकिनेछ। अन्तिम दिन शुक्रबार चन्द्रमा, केतु र मङ्गलको बसाइ 12मा हुँदा अलि अप्ठ्यारो, तनाव, समस्याहरू आउन सक्ने देखिएकोले महत्त्वपूर्ण काम बिहिबारसम्म गरिसक्नु उचित हुने देखिन्छ। र शुक्रबारको दिन बिहानै उठेर ओम सोम सोमाय नमः, ओम अम अङ्गारकाय नमः भन्ने मन्त्रको जप धेरैभन्दा धेरै गर्नु उचित हुने देखिन्छ। मकर राशि। मकर राशिको ग्रह गोचर यो साता सुरुमा निकै प्रतिकूल देखिन्छ।
अष्टम भावमा चन्द्रमा सप्तमेश, बाह्रौं भावमा बुध, सूर्य र शुक्र। अष्टमेश बाह्रौंमा अनि बेस ग्रह द्वितीय भावमा। खर्च धेरै गर्नुपर्छ, विवाद धेरै गर्नुपर्छ, लेनदेनमा समस्या हुन्छ, मनमा अशान्ति पैदा हुन्छ, काममा समेत अवरोध रहनेछन्। कहिले? शनिबार आइतबार बिहान 7:55 सम्म। यो समय अत्यन्त सचेत रहनुपर्नेछ, जसले गर्दा तपाईका पुराना सबै बनी बनाऊ संरचनाहरू भत्किन सक्छन्, लेनदेनमा समस्या आउन सक्छ, शरीरमा चोटपटक लाग्न सक्छ। बाह्रौं भावको ग्रह कर्मेश स्वयं शुक्र राज्यस्थानको मालिक बाह्रौं भावमा गएर बस्नेछन्। महिलाका कारण तपाईँको राज्य सत्ता फुत्किन सक्छ अनि नोकरीमा महिलाकै कारण समस्या आउन सक्छ, झुटा आरोप पनि लाग्न सक्छ। सचेत रहनुहोला। र आइतबार बिहान 8 बजेदेखि तपाईँको चन्द्रमा भाग्यभावमा जानेछ सप्तमेश, जसले व्यावसायिक लाभमा उल्लेखीय सुधार आउनेछ। अनि भाग्य हुँदै कर्मभावमा जाने चन्द्रमाले नोकरीमा राजनीतिमा पनि बिग्रेका कुराहरू बनाउन सकिने अवस्था सुरु हुनेछ। अनि बाह्रौं भावमा रहेको भाग्येश बुध 13 गतेदेखि आउनेछन् कहाँ भन्दा तपाईँको दशम स्थानमा आउनेछन्। अनि त्यहाँ शनि र बुधले शक्तिशाली राजयोग निर्माण गर्नेछ, जसका कारण तपाईँले बिग्रेका कुरा धेरै बनाउन सक्नुहुनेछ। चन्द्रमा दशम भावमा बस्नेछन् अनि बृहस्पति द्वितीय भावमा बस्नेछन्। भोलिको प्रभाव राम्रो रहनेछ, पराक्रम वृद्धि हुनेछ, नयाँ नयाँ कामको अवसर मिल्नेछ भने आम्दानीका स्रोतहरू साताको अन्त्यमा ठुलो धनराशि प्राप्त हुने योग देखिन्छ। महत्त्वपूर्ण कामलाई आइतबार दिउँसोबाट गर्नुभयो खण्डमा सोचेभन्दा बढी लाभ मिल्नेछ। सुरुको दिनमा ओम सोम सोमाय नमः, ओम सम शनिश्चराय नमः अथवा ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्तुते भन्ने मन्त्रको जप धेरैभन्दा धेरै गर्नुहोला र संयमता अपनायो खण्डमा लाभ प्रशस्तै मिल्नेछ। कुम्भ राशि। कुम्भ राशिको ग्रह गोचर यो साता समग्रमा मध्यम रहनेछ। सुरुमा चन्द्रमा सप्तम भावमा बस्नेछन्, जसले यात्रा, व्यापार, वैदेशिक कार्यमा विशेष सफलता प्रदान गर्नेछन्। अनि दशम भावमा मङ्गल बसेका छन्, तृतीय दशमी एकदम शक्तिशाली भएर बसेका छन्, जसलाई सैन्य क्षेत्रमा काम गर्नेहरूको लागि यो सुवर्ण अवसर हुन सक्छ। अनि नोकरीमा, राजनीतिमा अवरोधको बावजुद पनि सफलता राम्रो मिल्न सक्छ। अनि व्यापारमा राम्रो उन्नति, प्रेम गर्ने अवसरहरू पनि मिल्न सक्नेछ। एकादश स्थानमा सूर्य, बुध र शुक्रको संयोग छ, प्रशस्त धन कमाउने अवसर पनि प्राप्त हुनेछ। बृहस्पतिले चिन्ता बढाए पनि पञ्चम, सातौं र नौमा दृष्टि देख्दा बौद्धिक स्तर बढाउने अनि व्यापार कूटनीति क्षेत्रमा सकारात्मक प्रभाव पार्ने र भाग्यलाई चम्काउने काम गर्नेछ। यसरी हेर्दाखेरि सुरुको दिन फलदायी रहनेछ भने साताको अन्तिम दिन पनि निकै सकारात्मक देखिनेछ, जहाँ धनमान प्रतिष्ठा। अब शनिबार आइतबार 8 बजे पछाडि बृहस्पतिबारसम्मको समय भने त्यति अनुकूल देखिन्न। चन्द्रमा भाग्य भावमा अथवा अष्टम भावमा स्वास्थ्यलाई हानि पुर्याउनेछन् र त्यसैगरी नैराश्यता र उदासीनता बढाउनेछन्। कामका बीचमा अवरोधहरू आउनेछन्, मनलाई त्रसित र चिन्तित बनाउनेछ चन्द्रमाको कारण। त्यसैले के भन्न सकिन्छ भने बुध पनि अब यसै साता 12औं भावमा जानेछन्। त्यसरी हेर्दाखेरि के भन्न सकिन्छ त भन्दा महत्त्वपूर्ण कामलाई शनिबार अथवा अन्तिम शुक्रबारको दिन गरेर अन्य समय सामान्य काम गर्नुहोला र साताभरि नै ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्तुते भन्ने मन्त्रको जप गर्नुहोला र संयमित भएर काम गर्नुहोला। शनिबार शुक्रबार बाहेकका अन्य दिनमा भने प्रशस्तै सङ्कटको सामना गर्नुपर्नेछ। अन्तमा मीन राशि। मीन राशिको ग्रह गोचर यो साता मध्यम रहनेछ।
सुरुमा शुभ चन्द्रमा छैटा बस्नेछन्, पञ्चमेश भएर सन्तानसँग विमति हुन सक्छ, पढाइमा अरुचि अथवा गरेका प्रयासहरू विफल हुन सक्नेछन्, किनभने तपाईको चन्द्रमा पञ्चमेश भएर छैटा भावमा गएर बसेका छन्। अब अन्य ग्रहलाई हेर्दा बृहस्पति 12औं भावमा गएर बस्नेछन्, सोच्ने शक्तिमा कमी आउनेछ, किनभने पञ्चमेश पनि बिग्रियो, राशि स्वामी पनि बिग्रियो। भाग्यस्थ भाग्यस्थानमा छन्, केवल भाग्यकै आडमा काम गर्नुपर्नेछ सुरुको दिनमा। अनि त्यसै गरी आइतबार बिहान 8 बजेदेखि सोमबार मङ्गलबार दिउँसो 12 बजे 12:30 बजेसम्मको समयमा भने धेरै लाभ उठाउन सकिनेछ, किनभने सप्तम भावमा चन्द्रमा जानेछन्, सप्तमेश ग्रह तपाईको दशम स्थानमा बस्नेछन्। यात्रा, व्यापार, वैदेशिक कार्य अत्यन्तै सकारात्मक गतिमा अगाडि बढ्नेछ भने अनायास प्रेमको प्रस्ताव पनि आउन सक्नेछ, वैवाहिक कुराहरू अगाडि बढ्नेछ, चाहे रोजेको वर अथवा वधु प्राप्त हुनेछ। अनि एकादश स्थानमा बुध र मङ्गलको संयोग, माफ गर्नुहोला, बुध र शनिको संयोग हुनेछ, आर्थिक लाभ पनि प्रशस्त हुनेछ, खर्च बढे पनि। अनि द्वितीय भावको मालिक भाग्य भावमा बस्नेछ, सामाजिक क्षेत्रमा आफ्नो उपस्थिति राम्रो रहनेछ। तृतीय भावको मालिक शुक्र दशम स्थानमा बस्नेछन्, पराक्रम वृद्धि हुनेछ। चतुर्थेश बुध दश र एकादश स्थानमा बस्नेछन्, जसले आफन्तहरूको सहयोग पनि मिल्नेछ। यो समय जुन आइतबार, सोमबार, मङ्गलबार दिउँसोसम्म समय भने पञ्चमेश पनि अनुकूल रहनेछन्। विदेश पढ्न जाने तयारी गर्दै हुनुहुन्छ भने यही समयमा प्रयास गर्नुहोला। र अन्य दिनमा भने बृहस्पति र चन्द्रमा प्रतिकूल भएको अवस्था रहनेछ। मङ्गलबार दिउँसोबाट चन्द्रमा अष्टम स्थानमा जानेछन्, जसले स्वास्थ्यलाई प्रतिकूल प्रभाव, पढाइमा प्रतिकूल प्रभाव, सन्तानसँग विमति, आर्थिक कारोबारमा झन्झट र मन अशान्त बनाउनेछ। त्यसैले महत्त्वपूर्ण काम यो समयमा गर्नुहोला र साताभरि नै सफलताको लागि ओम ब्रीं बृहस्पति नमः, ओम सोम सोमाय नमः भन्ने मन्त्रको जप धेरैभन्दा धेरै गर्नुहोला। र महत्त्वपूर्ण काम भने आइतबार 8 बजेदेखि सोमबार मङ्गलबार दिउँसो 12 बजेसम्म गर्नुहोला। त्यही समयमा गरेको काममा बढी लाभ मिल्नेछ र साताभरि नै राम्रो होस् भन्नका लागि भने अहिले जुन मन्त्रहरू बताइयो त्यो गरेर अगाडि बढ्नुहोला। समग्रमा तपाईँको साता मध्यम रहनेछ। हो दर्शकवृन्द, हामीले यो दैनिक भन्दा पनि साँच्ची नै ज्योतिषको विश्वास गर्ने मानिसहरूका लागि यो बढी उपयोगी हुनेछ, किनभने शनिबार बसेर साताभरिको कामको लागि योजना गर्न पाइयो र यहाँहरूलाई हामीले यो 20औं महिनासम्म निरन्तर रूपमा बताइरहेका छौँ र यहाँहरूको जीवनमा कस्तो प्रभाव पर्यो त र यसबाट हानि भयो, बेफाइदा अथवा लाभ भयो या सही छ छैन, अनुभव र अनुभूति कस्तो प्राप्त भयो। यो निजी च्यानल हो, यसलाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र आफूलाई मनमा लागेको जस्तो भोगेको त्यस्तै खालको प्रतिक्रिया दिन अवश्य नभुल्नुहोला। म यहाँहरूलाई यो नम्र निवेदन के गर्न चाहन्छु भने यहाँहरूको विश्वास, सद्भाव, सहयात्रा भए नै यो कार्यक्रमको निरन्तरता हुने हो र त्यही आशा छ अवश्य यहाँहरूले यो कुरा गर्नुहुनेछ। आजको लागि भने म ओजराज उपाध्यायले पनि यहाँहरूलाई विविध खालका कार्यक्रमहरू यस च्यानलभित्र छन्, च्यानलका भित्रभित्र गएर हेर्ने अनुरोध गर्दै बिदाको अनुमति चाहन्छु। हवस् त, नमस्कार।